जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
यो मासु बन्छ एकातिर, अर्को हाम्रो पार्टी छ आज।
पार्टी छ है।
नदीको किनारमा होइन, यसो केटाहरू रमाइरहेछन् एकातिर, रमाइलो छ।
रमाइलो छ है, एकदम रमाइलो। मासु कस्तो बनाउनुहुन्छ तपाईँ?
मासु त एकदम एकदम झकास हो।
हो र?
एकदम झकास।
ल, राम्रोसँग यसलाई कसरी भुट्नुहुन्छ पहिला?
यसलाई पहिला तेल हाल्ने, त्यसपछि प्याज भुट्ने, त्यसलाई पुरा मासुलाई पुरा फ्राई गर्ने होइन, त्यसपछि पुरा फ्राई गरेर सुक्खा बन्छ यो। पुरा सुक्खा हो भने बन्ने हो।
ए, मसला हाल्नु पर्दैन?
मसला हाल्नुपर्छ त पछि, भुटेपछि हाल्नुपर्छ।
ए। ए, तपाईँ त्यसो भए आज सबलाई फिलिली खुवाइदिनुहुन्छ?
सबलाई खुवाएर यो।
सब रेडी भइसकेको छ। यता देख्न सक्नुहुन्छ हाम्रो कुकम्यान चाहिँ देख्न सक्नुहुन्छ, यता खड्का।
चिउरा खाँदैछु गाइस,
चिउरा खाँदैछु लाइन। एक माटो देख्न सक्नुहुन्छ गाइस, कति सानो तालमा नुहाइरहेको छ फुच्चे। Hello guys, welcome back to my new vlog. आज चाहिँ म अर्को भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ टक्क हिजो चाहिँ हामीहरूले यता वडा कपमा भलिबल थियो, त्यो जितेको प्राइज थियो थोरै पैसा। त्यो पैसाको गाउँका केटाहरू मिलेर थोरै पैसा थपेर हामीले चाहिँ एउटा त्यस्तै पार्टी खाउँ भनेर एउटा बाख्रा किनेको थियौँ। अनि आज त्यो बाख्रा काटेर त्यसको मासु सासु अनि बियर सियर, यस्तो चिउरा लगेर खाने हो भनेर चाहिँ दुई चारजना केटाहरू चाहिँ गइसकेका छन्। अनि हामीहरू चाहिँ यता बियर सियर चिउरा सिउरा लिन चाहिँ अहिले हामीहरू पसलतिर आएको थियौँ। यता देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामीहरू त्यो किनेर पनि जाँदैछौँ। यताबाट अलि टाढा नै पर्छ हाम्रो, त्यता जहाँ आज खानुपर्ने हो, मासु सासु खानुपर्ने हो, त्यहाँ चाहिँ अलि टाढा नै पर्छ। त्यही भएर पसल आएर सामानहरू लगेर जाँदैछौँ। तपाईँहरूलाई म आज कस्तो दिन हुन्छ, बवाल हुनेछ है गाइस, भिडियो चाहिँ रमाइलो हुनेछ। जे होस् दिन एक दिन रमाइलो भएर म पनि अब भोलि पर्सि चाहिँ फेरि काठमाडौँ जानुपर्ने छ। त्यही भएर आजको दिन रमाइलो मोज मस्ती हुन्छ। अनि आज खाएर टक्क रमाइलो गरेर अनि साँझतिर घर जानुपर्छ भनेर हामीहरू चाहिँ त्यही पार्टी सार्टी बोका सोका बाख्रा लगेर जाँदैन। तपाईँहरूलाई म उता पुगेपछि देखाउँछु उताको माहौल कस्तो छ। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला साथीहरू। आजको भिडियो बहुत इन्ट्रेस्टिङ हुनेवाला छ, त्यही भएर भिडियो हेरेर अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। ओके, हेर्दै जानु होला, म तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउँछु ल। देख्न सक्नुहुन्छ अहिले चाहिँ हामीहरू यता यस्तो जङ्गलको बाटो भएर नदी भएर गइरहेको छौँ। हामीहरूले किनेको सामान पनि यता छ गाइस, देख्न सक्नुहुन्छ। बियर सियर, रहर अनि डिउ अनि चिउरा चाहिँ यता छन्, देख्न सक्नुहुन्छ भाइको हातमा। अलि हिँड्न चाहिँ अप्ठ्यारो भइरहेछ हामीहरूलाई। गाइस, फाइनल्ली हामीहरू पुगिसकेको छौँ। यता टक्क बाख्रो काट्ने ठाउँमा जहाँ खाने हो त्यहाँ पुगिसकेका छौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ केटाहरूले बाख्रो साख्रो काटिसकेको रहेछ। यहाँ टक्क बनाइ पनि सकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कचौली गाइस, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मासु छ।
राजा यहाँ छन्।
यहाँ हाम्रो राजा साहब टक्क मासु जल्दैछन्। तालो फालिदिएला छन् केटाहरू, देख्न सक्नुहुन्छ आफ्नै आफ्नै तालमा। उहाँ चाहिँ मासु पकाउनको लागि टक्क लगाउँदैछन् है चुलो सुलो। गाइस, ओके, हामीहरू पनि पुगिसकेका छौँ। अब टक्क यहाँ मासु सासु खाएर टक्क रमाइलो माछा साछा पनि मार्नेछौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू यहाँ मासु सासु पकाउने कार्यक्रम गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै जानु होला ओके साथीहरू। देख्न सक्नुहुन्छ हाम्रा जेन्जी युवाहरू, सानो जेन्जी छ यता।
कट्टुमा नदेखा मलाई।
कट्टु क्या है भाइ?
सब केटाहरू हाफ घट्नुमा छन् है। चुलो सुलो चाहिँ यता लगाउने भन्दैछन्। हामीहरू चाहिँ पसलदेखि आएको। लास्ट गर्मी भयो, देख्नु सक्नुहुन्छ गाइज। अघि हामीलाई पनि अलि सजिलो भयो, देख्न सक्नुहुन्छ। पानी पनि केही कमी छैन पानीको, नदीमा आएको कारणले पानीको पनि केही कमी छैन, देख्न सक्नुहुन्छ। सजिलो पनि भयो। अब गर्मी पनि धेरै छ। अहिले गर्मी भयो भने हामीहरू यसो नदीमा नुहाउने गर्छौँ, नुहाउने गर्नेछौँ। अब चाहिँ हामीहरू मासु पकाउने तयारी गर्दैछौँ साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। ओके साथीहरू। गाइज, अब चाहिँ हाम्रो मासु पनि रेडी हुन लागिसकेको छ। मासु काटकुट गरेर सब रेडी भइसकेको छ। र देख्न सक्नुहुन्छ हाम्रो कुकम्यान चाहिँ देख्न सक्नुहुन्छ, यता खड्का देख्न सक्नुहुन्छ। केटाहरू झ्याममा मासु फ्राई गरिरहेछन्। हाम्रो खाजा चाहिँ यता छ है। यहाँ चाहिँ बुलेट एकछिनमा चक्ना हुन्छ है। साथी फिलिली भइसकेको छ, उहाँ दुईवटा रहर खाएर गएको छन् यता चाहिँ। देख्न सक्नुहुन्छ मासु हालिसक्नु भएको छ। यो चाहिँ हाम्रो नदी हो है।
बाहिरमा भात खानु बाहिर भात खानु। अघि माछा परेर खाने।
हाम्रो कुकम्यान चेन्ज भइसकेको छ।
त्यही त भन्न छु त, केमा हाल्नु
माछा अनुहार चाहिँ हालिदियो भने हालिदिएर पानी हालिदियो।
देख्न सक्नुहुन्छ गाइज। मासु पाक्न लागिसकेको छ है हाम्रो।
चिउरा खाँदैछु गाइज हामीहरू।
चिउरा खाँदैछु लाइन। सब आफ्नो तालमा छन्, देख्न सक्नुहुन्छ। भयो। गर्मी धेरै छ गाइस। यता देख्न सक्नुहुन्छ हाम्रो अङ्कल माछा मार्दैछ है गाइस, देखाउँछु म तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो माछा मार्नुको लागि सल्लो हालिसकेको छ गाइस। साथीहरू, यसमा चाहिँ कति माछा पर्छन् आज कमेन्ट गर्नु होला। अङ्कलले हालेको सल्लोमा है, देख्न सक्नुहुन्छ उता जेन्जीहरू हाफ घट्नुमा झरिसकेका छन्। एक माछो सल्लोमा एक माछो परेको छ है गाइस। सल्लोमा चाहिँ जम्मा एक माछो परेको छ अहिलेसम्म, देख्न सक्नुहुन्छ। साथी सल्लो गाडेर फेरि खोज्दैछन्। हाम्रो जेन्जी यहाँ नुहाइदिइरहेको छ है। गर्मी भयो भने गाइस टक्क यसमा नुहाउनै पर्छ। देख्न सक्नुहुन्छ पछाडि। त्यहाँको हो।
यता हेर्न सक्नुहुन्छ गाइस, कति सानो तालमा नुहाइरहेछ फुच्चे। फोहोर भयो पानी। खान नपाएकाहरू सानो भाइहरू यहाँ भुकभुकै चिउरा खाइरहन्। हेलो, देख्न सक्नुहुन्छ सानो सानो भाइहरू। हाम्रो कुकिम्यान चाहिँ यहाँ मासु भुट्दै हुनुहुन्छ। हेलो कुकिम्यान, हेलो, बोल्दैन भने?
यो मासु बन्दैछ एकातिर, अर्को हाम्रो पार्टी छ आज।
पार्टी छ है?
नदीको किनारमा होइन, यसो केटाहरू रमाइरहेछन् एकातिर, रमाइलो छ।
रमाइलो छ है, एकदम रमाइलो। मासु कस्तो बनाउनुहुन्छ तपाईँ?
मासु त एकदम एकदम झकास हो।
हो र?
एकदम झकास।
ल, राम्रोसँग कसरी यसलाई कसरी भुट्नुहुन्छ पहिला?
यसैलाई पहिला तेल हाल्ने, त्यसपछि प्याज भुट्ने, त्यसलाई पुरा मासुलाई पुरा फ्राई गर्ने होइन, त्यसपछि पुरा फ्राई गरेर सुक्खा बन्छ यो। पुरा सुक्खा हो भने बन्ने हो।
ए, मसला हाल्नु पर्दैन?
मसला हाल्नुपर्छ त पछि, भुटेपछि हाल्नुपर्छ।
ए। ए, तपाईँ त्यसो भए आज सबलाई फिलिली खुवाइदिनुहुन्छ।
सबलाई खुवाएर यो।
मसला हाल्नु पर्दैन भनेर पर्छ भने लास्टमा हाल्नुपर्छ। गाइज, अहिले चाहिँ हाम्रो मासु सासु पाकिसकेको छ, देख्न सक्नुहुन्छ। अब मासु पनि भाग हाल्दै हुनुहुन्छ उहाँ यतो गर्दा त। अब चाहिँ जानु पर्यो भने चाहिँ किन पर्छ त्यो। अब चाहिँ हामी टक्क मासु सासु खाएर घरतिर जाने हो, देख्न सक्नुहुन्छ। ओके गाइज, अहिले चाहिँ म घर पुगिसकेको छु, देख्न सक्नुहुन्छ। मासु सासु खाएर आज रमाइलो भयो है, त्यही भएर अहिले आज भर्खर अहिले घर पुगेर यत्तिकै बसिरहेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो घरै हो। आज यस्तै भयो गाइज। ओके गाइज, अहिलेको लागि यति। म अर्को भिडियो लिएर आउनेछु पक्कै पनि। Okay guys, bye bye. Video मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्ने आशा छ। ओके साथीहरू, बाई बाई।